Good morning, everyone. I welcome you all to this press brief at the police headquarters conference hall. Today, on the table, along with me, I am SP East. Along with me, we have DIG Range, Shri Praveen Gurung sir, and we have PI Santa Gurung, SHO Singtam. We have PI Rajiv Ramudamu, in charge SHO Sadar PS. Today, we want to share with you an operation against illicit drug trafficking racket which we have conducted yesterday morning. So the further details about the operation will be disclosed by the DIG Range sir. Now I give it to DIG Range.
Good morning, everybody. हिजो मात्र सिक्किम पुलिसले अहिलेसम्मको सबैभन्दा भारी मात्राको प्रिस्क्रिप्सन ड्रग्स सिज गरेको छ र हाम्रो इस्ट डिस्ट्रिक्टका एसपी डाक्टर शिवप्रसाद येल्लसरी र उहाँका टिम धेरै दिन अघिदेखि यस ड्रग्सको सम्बन्धमा काम गर्नुहुँदै थियो र इन्फर्मेसनहरू कलेक्ट गर्नुहुँदै थियो। र अस्तिको बेलुकी मात्र हामीलाई थाहा भयो कि सिक्किमको एक कुख्यात ड्रग तस्करी गर्ने व्यक्ति चाहिँ सिलगढीतर्फ गएको छ र उसले सधैँ चाहिँ भारी मात्रामा सिक्किममा ड्रग्स भित्र्याउने उसको योजना छ र उसँग काम गर्ने अन्य धेरै व्यक्तिहरू पनि छन् भनेर इन्फर्मेसन पाएपछि हाम्रा एसपी इस्टले आफ्नो टिम बनाएर यो इन्फर्मेसनमा काम गर्न थालेको हो। र त्यही इन्फर्मेसन अनुसार हिजो 17 तारिक बिहान 4:30 बजी हाम्रो जुन चाहिँ टार्गेटेड पर्सन थियो, कुख्यात ड्रग तस्कर गर्ने व्यक्ति, उहाँले आफ्नो भारी मात्रामा कन्साइनमेन्ट लिएर सिलगढीबाट एउटा रातो ट्याक्सी वेगनआरमा प्रस्थान गरे र हामीले सिलगढीदेखि नै त्यो गाडीलाई सर्भिलेन्समा राखेका थियौँ ठाउँ ठाउँमा र हामीले ट्र्याकिङ गर्दै आयौँ। र बिहान करिब 7:30 बजी रम्फूबाट छिरिसकेपछि हाम्रो हातबाट झन्डै झन्डै उम्किसकेको गाडीलाई फेरि हामीले टोपाखानी छेउमा इन्टरसेप्ट गऱ्यौँ र इन्टरसेप्ट गरिसकेपछि अब त्यहाँ हामीले गाडी सर्च गर्न थाल्यौँ र यो वेगनआरलाई सर्च गर्दाखेरि भारी मात्रामा यो प्रिस्क्रिप्सन ड्रग हामीले सिज गरेका छौँ, जसको क्वान्टिटी म यहाँहरूलाई दिन चाहन्छु। त्यस गाडीमा 23,184 स्पास्मो प्रोक्सिभेनको लुज क्याप्सुल्स थियो। यो अर्को स्पास्मो प्रोक्सिभेन जुन चाहिँ भाइल्समा थियो, त्यो भाइल्सलाई गन्दाखेरि चाहिँ 576 क्याप्सुल्स फेरि अर्को ठाउँमा र फेरि अर्को ठाउँमा हामीले 100 भाइल, जुन भाइलमा 20-20वटा क्याप्सुल्स, N10 हुन्छ ट्याब्लेट, त्यो 2000 N10 tablet पनि हामीले सिज गरेका छौँ। त्यस्तै प्रकारले 52 ग्राम, 52 grams of brown sugar, त्यो पनि जफ्त भएको छ र 457 कफ सिरप र यो गाडीको विभिन्न ठाउँहरूमा लुकाएर यसलाई ल्याइएको थियो। र अहिलेको बजारको भाउ अनुसार मिनिमम जुन चाहिँ अहिले यसको रेट छ र त्यो रेट अनुसार हामीले हिसाब गर्दा यसको भ्यालु चाहिँ 10 लाखभन्दा कम्ती छैन। र दिनभरि हाम्रो रेड गर्ने र मान्छेलाई एरेस्ट गर्ने प्रक्रिया चलिबस्यो र हिजो राति हाम्रै एसपी इस्ट डाक्टर यल्लसरीको नेतृत्वमा हाम्रो एसएचओ सन्त कुमार गुरुङ सिङताम अनि राजीव रामुदामु पिआई र अन्य अफसर र हाम्रो कन्स्टेबुलरीका साथीहरूले सिक्किमका विभिन्न ठाउँहरूमा रेड गरियो र सामदोङ भन्ने गाउँमा यस्तै एउटा सस्पेक्टको घरमा हामीले रेड गर्दाखेरि त्यहाँ पनि अर्को भारी मात्रामा हामीले यो प्रिस्क्रिप्सन ड्रग्सहरू हात पारेका छौँ। यसको विवरण यस प्रकार छ। Spasmo Proxyvon 3684 loose capsules, N10 380 capsules र त्यहाँ पनि हामीले ब्राउन सुगर जफ्त गरेका छौँ र त्यो ब्राउन सुगरलाई तौलिँदाखेरि 21.24 ग्राम्स छ। र यसको साथै सामदोङबाट चाहिँ हामीले 1,30,000 क्यास पनि हामीले सिज गरेका छौँ। र सिक्किम पुलिसले विगतमा पनि यस्तो धेरै धेरै मात्रामा ड्रग्सहरू सिज गर्दै आएको छ, तर अहिलेसम्म गरेकोमा चाहिँ यो सबैभन्दा बेसी क्वान्टिटीको। र सामदोङमा जुन चाहिँ हामीले ड्रग्सहरू फेला पार्यौँ बस्तीमा र त्यसको भ्यालु पनि, मार्केटको भ्यालु पनि मिनिमम 2 लाखभन्दा बेसी छ र अल टुगेदर हामीले 12-14 लाखको चाहिँ हामीले यो ड्रग्सहरू सिज गरेका छौँ। र तपाईँहरूलाई थाहा भइसकेको छ र यो एउटा बहुतै ठुलो अर्गनाइज्ड ग्याङ जसले चाहिँ यो ड्रग्सको तस्करी गर्ने र बेच्ने धेरै वर्ष अघिदेखिको गरिरहेको हामीलाई थाहा भएको छ। र यसमा मुख्य मुख्य मानिसहरू जो जो संलग्न छन् उनीहरू पाँचैजनालाई हामीले पक्राउ गरेका छौँ र आज हामी उनीहरूलाई कोर्टमा प्रड्युस गरेर उनीहरूको रिमान्ड लिनेछौँ, पुलिस रिमान्ड लिनेछौँ। र यसको प्रक्रिया योभन्दा अघि पनि चलि नै रहनेछ। र अहिलेसम्म हामीले हेर्दाखेरि सिक्किममा एकदमै ठुलो अर्गनाइज्ड ग्रुपले चाहिँ यो ड्रग तस्करीको काम गरिरहेको स्पष्ट भएको छ। र यो हामी सिक्किम पुलिसको लागि ठुलो उपलब्धि हो, हाम्रो सिक्किमेली समाजको लागि पनि यो ठुलो उपलब्धि हो। र यसको निम्ति म इस्ट डिस्ट्रिक्टका एसपी र उहाँका टिमका सबै सदस्यहरूलाई म डिआइजी रेन्जको व्यक्तिगत तर्फबाट र अर्गनाइजेसनको तर्फबाट पनि बधाई दिन चाहन्छु।
Sir, can you reveal the names of the accused persons?
अहिले हाम्रो एक्टिभ इन्भेस्टिगेसन चलिरहेको छ र यसमा एकजना पुलिस अफसर पनि यसमा इन्भल्भ छ। वास्तवमा भन्नु नै हो भने यो पुलिसको युनिफर्म र पुलिसको पदको दुरुपयोग गरेर यस्तो तस्करी गर्ने काम भएको छ र हामीले एकदम रेड ह्यान्डेड स्पटमै युनिफर्म लगाएर यस्तो प्रकारको कुकर्म गरिरहेको हामीले पुलिस अफसरलाई पनि हामीले हिरासतमा लिएका छौँ र उनका चारैजना अन्य साथीहरूलाई पनि, को एक्युजहरूलाई पनि लिएका छौँ। को एक्युज भन्दा पनि उनीहरू त मेन एक्युजहरू नै हो। अघि मैले भनिहालेँ कि सिक्किमको एकदमै कुख्यात ड्रग तस्करी गर्ने व्यक्तिलाई हामीले धेरै अघिदेखि खोजिरहेका छौँ। उसको नाम पनि हामीलाई थाहा थियो र हिजो चाहिँ हाम्रो हातमा परेको छ र कानुनको जन्जालमा परेको छ भन्नुपर्दाखेरि। र नर्मली हामीले अब अहिले विशेष इन्भेस्टिगेसनको यो इनिसियल स्टेज भएकोले गर्दाखेरि एक्युजहरूको नाम चाहिँ हामी डिस्क्लोज गर्न चाहन्नौँ।
Any descriptions of the accused?
What is the rank, sir? Police अफिसरको rank, कुन र्‍याङ्कको पुलिस?
एकजना एसिस्टेन्ट सब इन्सपेक्टर ऱ्याङ्कको अफिसर पक्राउ परेको छ र अन्य चारजना जुन अभियुक्तहरू छन् उनीहरू चाहिँ कर्मचारीहरू होइन।
सर, रङ्पोबाट चाहिँ कसरी त्यो गाडी छुट्यो सर? त्योमा सिक्युरिटी, सिक्किम पुलिस यस्तो साह्रो छ? यस्तो साह्रो।
मैले तपाईँको प्रश्न बुझेँ। हामी त्यति रिल्याक्स त गरेको छैनौँ, अनि हामी भगवान् पनि होइनौँ है। हामीले हाम्रो ह्युमन क्यापेसिटी जति छ त्यो अनुसार नै काम गर्छौँ, तर हामी जहिले पनि एकदम भिजिलेन्ट भइरहेका छौँ र रम्फू चेकपोस्टमा इच एन्ड एभ्री भेहिकललाई चाहिँ थरो चेक गर्नु चाहिँ ह्युमेनली पोसिबल छैन र हामीले काहीँ डाउट भएको कुराहरूलाई है, कुनै गाडीमाथि, कुनै व्यक्तिमाथि डाउट छ भने गर्छौँ। र
गाडीलाई ट्र्याक गर्दै आयो, सरले नै भन्नुभयो, सिलगढीदेखि नै ट्र्याक गर्दै।
होइन, र ट्र्याक गर्दै आयो, तर रम्फू पसिसकेपछि मात्रै हाम्रो जुरिस्डिक्सन हुन्छ र एक्ज्याक्ट टाइम पनि हुँदैन, हामीलाई याद हुँदैन है। र रम्फूबाट छिरिहाल्यो त्यो गाडी। तर जब एसपी साहब खुद स्पटमा गएर चाहिँ गाडी खोल्नुभयो है, एउटा सक हुनुभयो नि उहाँ त। हाम्रो यहाँ राजीव रामु दामु उहाँ पनि एकदम स्टन। अब गाडी पुलिस अफिसरले युनिफर्ममा चलाइराखेको छ, ऱ्याङ्क ब्याजेस लगाएर चलाइरहेको छ, अनि गाडी खोल्यो, गाडी खोल्दा केही पनि छैन। अब गाडी डिक्की खाली छ, अगाडि सिटहरू सबै नै खाली छ, बनेट पनि खाली छ, तर डिक्कीदेखि अझै भित्र खोदाल्दै जाँदा गाडीको जति पनि क्याभिटिजहरू हुन्छ, त्यो सबै क्याभिटिजहरू चाहिँ पूर्ण रूपले मतलब भरिएको थियो।
सर, पहिलादेखि एउटा आरोप एउटा अब लाग्दै आएको छ कि भिआइपी भेहिकल या गभर्मेन्ट भेहिकल वा यसरी अब कुनै उच्च पदले चाहिँ ड्रग्स सिक्किममा तस्करी गर्छ भन्ने अब हेरसेको एउटा कुरा छ नि सर, यो कुराको चाहिँ पुष्टि भएको हो सर?
पुष्टि भएकै हो, किनभने कुनै पनि व्यक्तिले आफ्नो अफिसियल पोजिसनको, आफ्नो युनिफर्मको, आफ्नो पदको दुरुपयोग गर्छ हाम्रो मानव समाजमा है, तर सधैँभरि दुरुपयोग गरेर सफल हुँदैन, एक न एक दिन कानुनको नजरमा ऊ आउँछ नै आउँछ।
एक्युज्डलाई के के आइपिसी लाग्यो?
यसमा हामीले सेक्सन्स अफ ल चाहिँ अब यो ब्राउन सुगर परेकोले गर्दा हामीले एनडिपिएस एक्ट 1985को उपयुक्त धाराहरू पनि लगाएका छौँ र साडा 2006को उपयुक्त धाराहरू लगाएर हामीले यो केस रेजिस्टर गरेका छौँ। र जो सरकारी कर्मचारी छ, सरकारी कर्मचारीको विरुद्धमा यो क्रिमिनल प्रोसिक्युसन सँगसँगै डिपार्टमेन्टल इन्क्वायरी पनि निश्चय नै हुनेछ।
क्लियर गरिदिनुहोस् न सानो कुरा। जो पुलिस अधिकारी पक्रा परेको छ, उहाँ नै सिलगढीबाट लिएर आउने हो कि होइन, या उहाँ अन्य पछाडि पक्रा परेको व्यक्ति हो?
होइन, yeah, you can clarify in detail.
Basically, he is acting as a conduit. त्यो उहाँको जब चाहिँ त्यो यो ड्रग्स गाडीमा लगेर चाहिँ पार गर्नुको लागि मात्रै काम हो।
सिलगढीबाट ल्याउने व्यक्ति चाहिँ अर्कै हो?
नहीं, वही,
जो भन्नुभयो, आफै कुख्यात व्यक्ति भनेर, जो पहिलादेखि पुलिसको नजरमा थियो भन्ने व्यक्ति चाहिँ उहै हो कि होइन?
होइन, ऊ चाहिँ अर्को प्राइभेट पर्सन हो, पुलिस होइन। पुलिसले चाहिँ फेसिलिटेट गरेको मात्रै। यस्तो अब तपाईँहरूलाई भन्नु हो भने विगतमा पनि पुलिस र अन्य सरकारी कर्मचारीहरू इन्भल्भ भएको यस्तो घटनाहरू छन्, जसमा चाहिँ विशेष गरेर पुलिसलाई चाहिँ अब फेसिलिटेटरको रूपमा है, रम्फूबाट छिराउनुको लागि। र यस्तो केसेसहरू सिक्किम पुलिसमा भएको छ र हामीले कारवाही पनि गरेको छौँ, एकदम कडाभन्दा कडा कारवाही पनि गरेको छौँ। सरकारी कामबाट हामीले उनीहरूलाई रिमुभ पनि गरेको छौँ। यस्तो खालको कडाभन्दा कडा कानुनी कारवाहीहरू पनि भएको छ।
Just can I add?
अब जस्तो अब अरू पनि पुलिसहरूमा के तपाईँहरूलाई लाग्छ, यो अलिकति नेटवर्क पुलिस विभागमै पुरा फैलिएको छ जस्तो लाग्दैन सर?
त्यति बेसी चाहिँ हामीलाई लाग्दैन, किनभने अब विगतमा हामीले त्यस्तो बेसी पुलिसहरूलाई चाहिँ पक्रेको छैनौँ र पुलिसहरूमा पनि लागु पदार्थको सेवन गर्ने छ, किनभने पुलिस पनि एउटा हाम्रो सोसाइटीकै एउटा अङ्ग भएकोले गर्दा, होइन, र पुलिसले पनि ड्रग्स खान्छ, पुलिसले पनि यस्तो कतिवटा तस्करीमा फेसिलिटेट गर्ने काम गरेको छ, तर कानुनको नजरबाट कोही पनि बाँच्नु सक्दैन, एक न एक दिन पक्रा पर्छै पर्छ। अहिलेसम्मको इन्भेस्टिगेसनले बताउँदैछ, अरू पनि छ, अरू पनि छ, तर यो पाँचजना चाहिँ एकदमै इम्पोर्टेन्टहरू।
Many such person from police also and many such gangs also.
Yes, of course.
Will there be any combing operations in future, sir?
No, we will not reveal anything about our future course of action. Whenever we, you know, we become successful, we'll brief you. Okay.
Sir, हामीले प्रायः नै के देखेका छौँ भने जति पनि सिक्किममा ड्रग्सहरू आउँछ, नशालु पदार्थ आउँछ, त्यसको सिलगढी हुन्छ जड है।
सोर्स नै सिलगढी हो, हजुर।
जरा मार्ने काम गर्न सकिँदैन सर?
यसमा हामीले धेरै प्रयत्न गरेका छौँ। विगत केही वर्ष अगाडि म आफै पनि यो केस मैले गर्दै थिएँ। हामीले इन्फर्मेसन पाएको थियौँ सिलगढीबाट चाहिँ अब त्यो मान्छेले कन्साइनमेन्ट रिसिभ गर्नेवाला छ भनेर, अनि फोन नम्बरहरू पनि हामीले ट्र्याक गर्दै थियौँ। तर सिलगढीमा चाहिँ के हुन्छ भने एउटा थोत्रै एउटा स्कुटरमा, रिक्सामा एउटा थोत्रै बोरामा कसैले केही लिएर आउँछ, अनि त्यो यहाँबाट जुन व्यक्ति गएको छ कन्साइनमेन्ट रिसिभ गर्ने, उनलाई पनि उसको जुन बस हुन्छ नि, मेन मान्छे, उसले चाहिँ फलाना ठाउँमा जानु, यस्तो यस्तो डिस्क्रिप्सनको मान्छे आउँछ, यस्तो सामान दिन्छ, अनि त्यसलाई लिएर आउनु भनेको हुन्छ। ऊ त्यहाँ जान्छ, अनि त्यो ठाउँमा पुगेपछि एउटा अन्जान व्यक्तिले चाहिँ एउटा सानो सामान उसलाई के अरे दिइरहेको छ र त्यो लिएर आउँदाखेरि त्यो मान्छेलाई आइडेन्टिफाई पनि गर्नु सकिएन। अनि कतिवटा केसमा त यो हुन्छ कि यहाँबाट जुन व्यक्ति रिसिभ गर्नु गएको छ उसलाई चाहिँ अर्कै सामान हो भन्ने हिसाबले ड्रग्स हो भनेर चाहिँ भनेको हुँदैन र त्यो सामान चाहिँ उसले अनेस्टली लिएर आउँछ। त्यस्तो गर्दाखेरि कतिजना यस्तो केसमा इन्भल्भ भएको छ। कतिजना ट्रकको ड्राइभरहरूलाई यो पेन्डेमिकको जुन चाहिँ लकडाउनको पिरियड थियो, त्यो लकडाउनको पिरियडमा ठुलो ठुलो ट्रकहरूमा के अरे सामानहरूको बिचबिचमा हालेर ल्याउने काम पनि भयो र कतिवटा यस्तो इन्सिडेन्ट भयो जुन ट्रकको ड्राइभरलाई चाहिँ उसको भारीमा चाहिँ यो कन्साइनमेन्ट छ भनेर थाहा थिएन। र यो धेरै मोडस ओपरेन्डी धेरै प्रकारको हुनसक्छ अनि it keeps on changing as per the, you know, requirement and the circumstance.